मैले सबैभन्दा पहिला कुरो त यो बजारी क्षेत्रमा नपाएको मास्कलाई एकदम वडाभरिको जनतालाई वितरण गर्ने चाहिँ ठुलो अभियान मैले गरेँ। एउटा हाम्रै पठडापमा एउटा नारायण सुवेदीको छोरा विनय सुवेदीसँग उसले चाहिँ एउटा सानो उद्योग पहिला नै दर्ता गरेर खोलिरहेको थियो। त्यही कुरामा मैले उहाँलाई चाहिँ यो 8-9 गते नै बोलाएर चाहिँ वडा कार्य समितिसँग बसेर एउटा समन्वय गरेँ। उहाँले 12 रुपियाँको दरमा एउटा राम्रो कपडावाला हेरी यो खालको चाहिँ मास्क चाहिँ तपाईँको उहाँले बनाएर वितरण गर्दाखेरि मेरो करिब 13,000 मास्कको वितरण मैले पुरा वडाभरिको जनतालाई मैले वितरण गर्नुमा म सफल भएँ। अरू कुरा हाम्रो क्लिनिक नेपाल को रामबहादुर भण्डारीको भाइ हरिबहादुर भण्डारी, उहाँ चाहिँ एउटा यहाँको समाजसेवी व्यक्तित्व पनि हो। उहाँले विगतको दिनहरूमा पनि धेरै सहयोग पुर्याएर यो 27लाई अगाडि बढाइरहेको अवस्थामा चाहिँ आज यो विश्वभरि नै फैलाएको यो कोरोना भाइरसको कारणले चाहिँ हाम्रो यहाँको मेघौली वडा नम्बर 27 को जनतामा कुनै किसिमको कमी कमजोरी यो राहतको कारणले धेरै दुःखहरू भोग्नु नपरोस् भन्ने किसिमले जसको चाहिँ चुलै जलेको छैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले राहत वितरण गर्नुको लागि वडा नम्बर 27 को वडा अध्यक्ष दाई ल यसरी गरौँ भनेर चाहिँ मसँग सल्लाह मसुरा गर्नुभयो। मैले पनि ठिक छ नि, हाम्रो जनताको लागि गर्नुको लागि एउटा मानवीय व्यक्ति तपाईँ हुनुहुन्छ, गर्नुहोस् भनेर चाहिँ दुईजनाको सल्लाहमा हामीले 92 घर धुरीलाई चाहिँ जसको चुलै जल्दैन सुकुम्बासीको जीवन बिताइरहेकोहरूलाई चाहिँ हामीले यहाँसम्म चाहिँ गर्नुमा हामी सफल भयौँ। र अरू उहाँले औषधि पनि छरे। राज्यको निर्देशन, राज्यको आदेशलाई पालना गर्ने हामी नेपाली जनता सबै दाजुभाइ दिदीबहिनीहरूको मानवीयको हिसाबले र कानुनी हिसाबले हामीले निर्वाह गर्नु अति जरुरी थियो। यो विश्वमा हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरूलाई पनि यस्तो एउटा महामारी फैलिरहेछ, जस्तै इटली, अमेरिका, चाइना जस्तो ठाउँमा चाहिँ जहाँबाट सुरु भयो कोरोनाको भाइरस, त्यस्तोहरूलाई पनि बहुत गाह्रो भयो, यस्तो मुस्किल भयो भनेदेखि हामी नेपाललाई बाइचान्स हाम्रो यो बिमारी चाहिँ सुरु भयो, यो महामारी सुरु भयो भने हामी यसबाट निकाल्नुको लागि हामीलाई धेरै गाह्रो हुन्छ भन्ने खालको जनचेतना, सचेतना हाम्रो जनताले पाएको छ। र जनताले यो 11 गतेदेखि यता मात्रै होइन, 11 गतेभन्दा पहिला पनि यो कुराहरूलाई धेरै बुझेर चाहिँ एउटा लकडाउनलाई पूर्ण रूपले निर्वाह गरेर बसेको मैले महसुस गरेको छु। बाँकी हाम्रो यहाँतिर पनि एउटा धानको उत्पादन भएको ठाउँहरूको चाहिँ धान जम्मा गरेर राखेको जुन मेलाहरू उहाँहरूको उद्योगहरू छन्, त्यस्ताहरूमा चाहिँ सबै चिजको कमी छैन, त्यसलाई राम्रोसँग चलिरहेछ। हामीले अब यहाँ हाम्रो राइस मिलहरू छन्, राइस मिलहरूले अब पहिल्यै अब उहाँहरूले राखेको गोदामको धानहरू अहिले कुटेर पनि हाम्रो त्यस्तो खालको व्यक्तिहरूलाई हामीले घर घरमा वितरण गर्ने पनि हामीले प्रयास गरिरहेका छौँ। र अरू कृषिवालाहरू छन्, जस्तै तरकारी खेती अनि मकैको बेला भएको छ, अहिले मकैमा मल छर्ने, यस्तोहरूलाई पनि मैले चाहिँ कहाँसम्म समन्वय गरेँ भने महानगरपालिकाको हाम्रो मेयर साहब र प्रमुख प्रशासकीय अधिकृत सरसँग पनि सल्लाह मसुरा गरेर किसानहरूलाई कुनै किसिमको भोलिको दिनमा चाहिँ पछाडि नपरोस्, कमी नपरोस् भनेर चाहिँ मलको वितरण पनि हामीले घर घरै पुर्याउनलाई दुईवटा संस्थालाई मैले आदेश दिइसकेका छौँ र दुईवटा संस्थाले उहाँहरूको घर घरमै भए घर घरमै नभए खेतमा भए पनि पुर्याउने चाहिँ उहाँहरूले व्यवस्था मिलाएको छ। यो वडा नम्बर 27 महानगरले प्याकेज चाहिँ उहाँहरूले तोक्नु भएको छैन, एउटा मापदण्डभित्र राखेर राहत टोलीलाई चाहिँ एउटा कलेक्सन गरेर यसको डाटा फिक्स गर्नुहोस् र त्यो किसिमको डाटा अनुसारले तपाईँले वितरण गर्नुहोस् भनेर चाहिँ हाम्रो वडालाई चाहिँ 3 लाख रुपियाँ बजेट चाहिँ छुट्याउनमा हामी परेको छौँ। यसमा 3वटा क्याटेगोरीमा छुट्याएको छ। एमा कमा 1.5 लाखको, खमा 2 लाखको र गमा हामी ग वर्गको वडा पर्यो। ग वर्गको वडाहरूलाई चाहिँ 3 लाखको चाहिँ उहाँहरूले अब यो निर्णय भएका छन्। यो निर्णय अनुसारले हामी अहिले कलेक्सन गरिरहेका छौँ। हरेक टोल टोलमा टोल विकास समितिको अध्यक्षहरूको चाहिँ नेतृत्वमा फर्म बनाएको छ। यो खालको फर्म यो चाहिँ सबैलाई चाहिँ दिएर चाहिँ यो फर्मलाई चाहिँ हामीले फिलअप the blank भरेर चाहिँ यो अनुसारले हामी फेरि पुरा तयारी गरिरहेका छौँ। र यो सायद हामीले आज र भोलि हामी तयारी गरेर पर्सिदेखि फेरि हामीले केही खानुमा केही चुला जलाउनुमा अप्ठ्यारो परेकोहरू जसको ज्यालादरीमा चाहिँ गुजारा गर्दै थिए तिनीहरूलाई चाहिँ पर्सिसम्ममा हामी पक्कै नै वितरण गर्ने हामी प्रयासमा छौँ। अहिले सबैभन्दा पहिलो कुरा यो भरतपुर महानगरपालिका वडा नम्बर 27 को वडा अध्यक्ष गोविन्द तामाङको चाहिँ सबै सम्पूर्ण हाम्रो नेपाल मा रहनुहुने सम्पूर्ण मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने हामी जुन सरकार नेपाल सरकारले गरेको निर्णय मात्रै होइन, हामी स्वयं आफू पनि एउटा व्यक्तिगत मानवीयको हिसाबले हामी बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ भन्ने खालको सोच विचार लिएर यो घरभित्रदेखि बाहिर निस्किने कोसिस नगर्नुहोस्, प्रयास नगर्नुहोस्। बिना काममा त्यत्तिकै बाहिर ननिस्किनु होला। केही काम पर्यो भने पनि आफ्नो सेफ्टी राखेर आफू पुरा सेफ भएर, जस्तै म पनि अहिले केही बोल्नुको लागि मात्रै मैले मास्क उतारेको, पुरा म आफै सेफ भएर हिँडिरहेको छ भने मैले पुरा वडालाई सेफ गराउनु त मेरो जिम्मेवारी त हो, तर कति ठाउँमा अध्यक्षले सेभ गर्नु खोज्दा खोज्दा पनि सेफ नहुन सक्छ। त्यसमा चाहिँ आफू व्यक्ति स्वयं सतर्कता अपनाउनुको लागि मैले सबैलाई म आज यो टेलिफोन यानि यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।